Hello guys, welcome or welcome back to my YouTube channel. It's me Dipsiji Gurung. सबैजना आरामै हुनुहुन्छ होला। मैले चाहिँ नि धेरै भयो भ्लगहरू पनि हालेको छुइनँ, केही पनि बनाएको छुइनँ। सो आज चाहिँ नि यसो भ्लग गरौँ भनेको, तर खासै केही त छैन, कतै पनि जाँदैन, त्यही पनि साथीहरू। यता फुपू छ, ठुलो फुपू। चाहिँ के के हुन्छ हेर्नु होला लास्टसम्म। हजुरहरूले यो भिडियोमा के के हुन्छ सबै हेर्दै जानु होला। साथीहरू, लप्सी छोडाउँदैछौँ। यो चाहिँ नि युकेको माइली चाहिँ नि फुपूले लाने गरे युके। अब कहिले जान्छ त्यो त थाहा छैन, बनाएर राख्ने रे। अनि यहाँ हामीलाई काम दिएर हामी चाहिँ नि काम गर्दैछौँ। बेरोजगारीहरू, बेरोजगारी भएर रोजगार दिएर है साथीहरू। अहिले चाहिँ नि फुपू र म चाहिँ नि यहाँ खोल्साइदिन भएको। बल्ल अब भात खान लागेको 1 बजिसक्यो, त्यही भएर अब हामी चाहिँ नि यति छोडाएर राखिदिनु पर्यो भनेर। म बोलेको सुनेको कि सुनेको छैन, फुपूलाई पनि देखाइदिनु यसो यता। फुपूले नि यहाँ
के छ हाम्रो हाथीको खबर?
ए यस्तै छ के केही छैन काम, यही लन्ठा हो।
ल।
खाखा बस्ने।
ल, धन्यवाद।
अन्त फुपू।
धन्यवाद छ दुईजना हाम्रो चाहिँ यो चाहिँ
कोही हुने।
नागढुङ्गा लप्सी अचार उद्योग।
एउटा बुढी बाहिर हिँड्ने।
ल, एकदम चाहिँ ध्यान ल ल ल, ध्यान दिएर गर्नु है एकदम।
यहाँ देखाइदिनु यहाँ। यो लप्सी साथीहरू बनाएर युके लाने रे, छोराबुहारीले खुलाउन, आफूहरूले खाना, त्यही भएर।
ल, एकदम मिलाएर गर्नु, त्यो कुहिएको चाहिँ फाल्नु होला।
यहाँ हामी काममा लाखा।
म चाहिँ पुरै निर्देशन है एकदम।
ल।
कुहिएको फाल्ने न कुहिएको राख्ने।
ल।
ल।
एकछिनमा भेटौँ न साथीहरू है त। लप्सीको रेसिपी साथीहरू त यो चाहिँ नि भेली हो।
साँधिसक्नु पऱ्यो नि पहिला।
भेली। अनि अब यहाँ के के हुन्छ प्रोसेस फुपूले गर्नुहुन्छ है त।
हजुर। घाम त यहाँ नि लाग्छ।
माथि लप्सी बनाउँदै हुनुहुन्छ, मैले चाहिँ नि एकछिन हेल्प गरेर आएको। त्यो चाहिँ खाजा खाने बेला भयो, त्यही भएर। अनि अस्ति नैको हामी उता फुपू घरमा गएको खाजा खाएको, त्यो पनि सानो क्लिप छ, त्यो पनि म राखिदिन्छु है त साथीहरू। यो पछि चाहिँ नि हेर्दै जानु होला। पिरालु काउलेबाट अनि यहाँ खुदु, यसमा चाहिँ नि कमिला परेछ के अरे। फुपू यहाँ खाँदै, अनि यता बजे नि खाँदै हुनुहुन्छ। बजेले खाएर भ्याइसक्यो। यो चाहिँ नि यसरी चलाएको चलाइ गर्नुपर्ने रहेछ साथीहरू, नत्र भने यो जमी जान्छ। त्यही भएर यो चाहिँ नि भेली उयो गरेर मरमसला हालेर, पहिले फुपूले चाहिँ नि त्यो के के हालेर भुट्न बिर्सिनु भएछ कि यो लप्सीलाई, त्यही भएर अहिले हेर्नु न दोबारा काम गर्न परेको छ। यता भुट्दै यहाँ हाल्दै गर्नु परेको छ, यो चलाएको चलाइ गर्नु परेको छ, नत्र भने त्यो फर्स्टमै के के हाल्दाखेरि गर्नुपर्ने हो कि अरे। अब यति बाँकी रहेछ है त, हुँदैछ यहाँ। फाइनल्ली सकियो साथीहरू, यस्तो भएको छ अचार चाहिँ नि लप्सीको। साथीहरू, हामी चाहिँ नि खाजा खाँदैछौँ। हेर्नु यत्रो थुप्रो मैले बनाएको यो चाहिँ नि, हेर्नु न यस्तो कलरमा साग मिठो रहेछ। हेलो।
हेलो।
कस्तो भएछ?
एकदम मिठो भयो आज चाहिँ ससुराली
मिठो भएर सिगानी आउनु लाग्यो।
ससुराली आएर नुहाइयो, कपडा सपडा धोइयो, पानी थिएन नागढुङ्गामा, नआएको।
नआएको।
अनि त्यसपछि अहिले चाहिँ बुढीले खाजाको रूपमा लोकल मासु, कुखुरा मासु र चाउमिन।
कान्छाले त भ्याउन लागिसकेको छ। चाउमिन
बनाएको, एकदम मिठो छ।
खाएँ ल। साथीहरू, बिहेपछि मैले फर्स्ट टाइम ढेँडो बनाएको खाँदैछु म चाहिँ नि। हेर्नु न मैले बनाएको ढेँडो। बिहा नहुँदा चाहिँ नि मैले माइतमा बनाउँथेँ, बनाउन त अलि, अनि के भन्छ त्यो बेसरी मस्काउने बेलामा ममले अलिअलि गरिदिनुहुन्थ्यो। खाँदैछु। यता कान्छाको, यता फुपूको। छिटो आउनु न, म त खाइसकेको भाइ साथीहरू। कस्तो छ?
सुपर।
बजेले चाहिँ नि खाइसक्नु भयो, फुपूले अब खानु ला।
आहा।
खानु फुपू।
ट्याक्क भयो साथी।
गिलो पनि भएको छैन। लोकल मासु।
निल्न त जान्दैन, चपाउने हो कान्छा र मैले। फुपू त चलाउँदै ठिकै भयो।
आहा, ल खानु त अनि भन्नु।
ल खानु न।
ठिक्क भयो है। साथीहरू, यो कोदो चाहिँ मामा माइजूले काउलेबाट पठाइदिनु भएको र यहाँ चाहिँ ल्याएर हाम्रो ठुलो आठोले चाहिँ निफानेर घाममा सुकाउनु भयो र आज चाहिँ दिन जुर्यो। आज चाहिँ उहाँ भिरसारेको मिलमा लगेर च्याट्ट पिनेर ल्याइयो र बेलुका आज 22 गते ढेँडो खाँदै खाऊँ है साथीहरू, निन्द्रा त आउँदैन।
यो भ्लग त अब कहिले आउँछ आउँछ, त्यही पनि मेमोरीको लागि राखेको कि होइन। गुड मर्निङ साथीहरू, नेक्स्ट डे सेम भ्लग हेर्नु त। आज बिहानभरि यस्तो बनाएको यस्तो भयो। रोज डेमा कान्छालाई बुके दिउँला भनेर गरेको यस्तो भएको अवस्था। यो ऱ्यापिङ गर्नै आएन कि, झन् लास्टमा यहाँ अलिकति च्यात्ती गयो है। साथीहरू हेर्ने मैले बनाएको भर्खरको भर्खरै रोज डेमा मेरो बुढाले रोज दिने भनेर।
ल
ह्याप्पी रोज डे बुढा।
ल धन्यवाद, सेम टु you. ल ल
यता अबे मिलेन अलि,
ल अलि छड्के भयो ल।
यस्तो गर्नु न यस्तो
ए
झर्क्यो भयो बुझ्नु त।
झड्के झड्के भयो म त यसरी। ल ल
Happy rose day I love you साथीहरू।
ल साथीहरू, ल धेरै धेरै धन्यवाद मेरो बुढीलाई।
यस्तो भएको छ,
ल सेम टु you है। ल बिहानबाट मेहनत ए त्यो होइन, यो इफोर्ट यो चाहिँ 200% भयो मेरो लागि है साथीहरू।
खासै राम्रो भएन त्यही भएर।
ल अलिक छोपिएछ, ल thank you.
Welcome.
ल
Happy rose day.
A welcome, same to you. ल
खुसी भयो
ओहो ल
साथीहरू? हेर्नु न यस्तो भएको छ कि 6वटा गर्ने भनेको टाइम पुगेन कि। हामी चाहिँ नि उता पाहुना भात खान जाने हो, त्यही भएर।
ल ल एउटा यस्तो गरौँ, भोलि त पर्पोज त्यही।
ल ल रोज डेमा अब भोलि के दियो त्यो त थाहा छैन, त्यही नि के गर्ने यस्तो होला नि, यस्तो यस्तो।
ल
पाहुना भात खान हिँड्यो साथीहरू, कोसेली बोकेर कान्छा र म चाहिँ नि, अनि आजीहरू उता आउँदै हुनुहुन्छ, सबैले मिलेर कोसेली लानु लाग्यो। ल भात खान हिँडेको पछाडिको सबै हामी यता अगाडि नै छ। यता वन क्याम्पस मामाले खुलाउनु भयो, मामा माइजूले दुदामा नि आउनुभयो अरे युकेबाट, यसो भेट्न नि अनि खाना खाने कार्यक्रम आज यता साथीहरू। यता अगाडि पनि छ फुल त, अनि घर चाहिँ नि यही हो, यही हो। आज आशिकको birthday, happy birthday to Ashik. ल यता चाहिँ नि साउखलकको सन्तान हामी सबैजना आज यहाँ खाना खान आएको। यहाँ माइजूहरू थियौँ, माइजू मामा। ल सबैले सुरु गर्यो है त, खाना सुरु भयो हाम्रो यहाँ खाजा। यता माइजू, यता मामा, भाइहरू त्यता हो। कस्तो देखेछ खै गाइज? यो चाहिँ नि दुदामाले ल्याइदिनु भएको, सबैले सेम सेम। धन्यवाद दुदामा, आफूलाई नि धन्यवाद। सेम सेम है यो चाहिँ नि,
अब तेरो आजीलाई पठाइहाल।
यो सेम सेम खाले हो। ए
नै यसो उज्याली भएको थिएन नि त। क्या नानीलाई
यो चाहिँ नि ममको भाग है।
नुनु भएको।
ल खाना लगाएको साथीहरू हामी त कस्तो भएछ सानो?
एकदम
ल यता हेलो खाएको ल। कति राम्रो फुल साथीहरू,
यो प्रसन्नको दाइको स्विच छ।
हेर्नु त कस्तो राम्रो।
मनाजी बस्ने उ त्यता त्यो कालो ड्रम भएको ऊ त्यहाँको फुल नि कस्तो दामी हो। क्यामेरामा त कस्तो देखेको तर अलि। साथीहरू हेर्नु त कति राम्रो फुल, तर यो आर्टिफिसियल रहेछ कि है। हेर्दैन मौरीको उनी रहेछ यहाँ त। कस्तो राम्रो राम्रो प्लान्ट। साथीहरू गिफ्ट प्याक गरेर सकियो बल्ल भराइको लागि। यो चाहिँ नि मनाजीको तर्फबाट अनि मैले प्याक गरिदिएको, यिनीहरू चाहिँ नि मेरो र कान्छाकोबाट। यो बुके नि भाइको लागि मैले पहिल्यै बनाइराखेको थिएँ यो। ल यो चाहिँ नि आशिकको बर्थडे केक ड्याडीले ल्याइदिनु भएको। यहाँ चाहिँ नि लाप्रक गाउँ भनेर नि लेखेको छ। यिनीहरूको गाउँ चाहिँ नि गोर्खा हो क्या साथीहरू। कुगर भाइ, कुगर भाइ। ए भयो।
मोबाइलमा हो यो आमानी।
ओइ यो मार्ता।
दिदीले उहाँ ज्याक हानी भ्याएछ मेरो मोबाइल त भन्दै थियो अघि नै।
ल त्यसो भए त बर्बाद भयो त। दुई
छामेर थाहा पाएँ। यस्तो भित्र प्याक
गाह्रो भयो।
टी सर्ट।
यो मेरो सानो
ल
ब्यागै रहेछ।
आमामामा
मैले यस्तो सामेर थाहा पाएँ, झोलाभित्र हाल्नु झोला हो, छामेर थाहा पाएँ यो।
ओहो कोलमा गएमै थर्काउने भयो त।
सबभन्दा त्यसलाई दिने।
ल लेख्न पर्यो नि।
के भयो भाइलाई, तिमी किन चलायौ घाँटी?
ल
के हो? कप कप खोला।
ओ ए ल
फोटो नानीको भएको थियो।
होइन, हामीले बनाएर ल्याइदियो भन्नुभयो त्यो।
मैले
कान्छाले हो बनाउनु।
Thank you आजी।
हुन्छ नि त।
हुन्छ त्यो डोलो हालेको हुन्छ।
हुन्छ, नभए नि पछि चल्छ क्या आजी।